नमस्ते साथीहरू, welcome back to my mini vlogs. Finally साथीहरू, हाम्रो यात्रा सुरु हुन्छ एकदमै रमाइलो हरियो परियो शान्त परिवेशबाट। यसरी हामी अगाडि बढ्दै थियौँ। यहाँ भेडा देखियो बाटोमा है, एकदमै दामी दामी जग्गा भएर हामी अगाडि बढ्दै थियौँ र यो बाटोमा जङ्गलको बाटो भएर हामीले पार गर्दैछौँ। र साथीहरू, अहिले आएको छु म पेट्रोल हाल्न। पेट्रोल पनि 3 रुपियाँ दाम बढेको छ र साग सब्जीको त कुरै के गर्नु साथीहरू, एकदमै महँगाइ बढेको छ। र अहिले हामी जाँदैछौँ उकालो पहाडतिर है। यहाँ पनि दामी दामी नजारा साथै हामी अहिले पुगेको छौँ तिनधारे हाई स्कुल है। यहाँ सानो सानो कामले गर्दा हामी चाहिँ यताउता डुलिरहेको थियौँ भने एकदमै मजा आइरहेको थियो। यहाँ हरिया परियो डाँडाहरू है, सानो बाटो। साथीहरू, यसरी हामी अघि बढिरहेको थियौँ र बाटोमा मैले के देखेँ भने यहाँ दुईटा प्रजाति रहेछ मेरै है। म चाहिँ यहाँ उफ्रिरहेको थिएँ बाँदर जस्तो है। यहाँको लोकल बाँदर पनि कन्फ्युज भयो होला, को आयो फेरि यहाँ भनेर। यो डाँडामा लागेको कुहिरोले पनि एकदमै दामी दृश्य देखिरहेको थियो। मेरो मन पनि यही कुहिरोसितै है डाँडा पाखामा। यसरी हामी अघि बढिरहेको थियौँ भने अगाडि त फेरि यहाँ मेरो साथी अभिषेक बसिरहेको रहेछ है। तर पनि हामीले साथीलाई छोडेर हामी अगाडि बढिरहेको छौँ। यहाँ फुलहरू पनि ढकमक्क मजाको फुलेको छ यो सिजनमा। साथीहरू, पहाडको बाटो चाहिँ एकदमै सानो र डेन्जर हुन्छ, त्यसैले एकदमै होस गरेर चलाउनुपर्छ। यसरी साथीहरू हामीले चाहिँ आलु मिमी खायौँ, एकदमै स्वाद भनेको चाहिँ एक नम्बर थियो साथीहरू है। यो चाहिँ दार्जिलिङको आलुदम दामी हुन्छ, तर अब बिहान चाहिँ अब अलिकति साह्रै परेको थियो साथीहरू भन्नुपर्दा है। अहिले चाहिँ हामी घरतिर लाग्दैछौँ भने यहाँ कुकुरले चाहिँ के दिन्छ भनेर आएको थियो, तर मेरो केही थिएन साथीहरू। फेरि भेटौँ अर्को भिडियोमा।